नमस्ते। एआईको यो नयाँ युगमा सबैभन्दा ठूलो चुनौती टेक्नोलोजी होइन, हाम्रो आफ्नै सोच हो। आज हामी यही विषयमा गहिरिएर कुरा गर्नेछौँ कि कसरी आफ्नो मानसिकता बदलेर हामी यो नयाँ युगको निर्माता बन्न सक्छौँ। आउनुहोस्, यो परिवर्तनलाई बुझ्नको लागि एउटा कथाबाट सुरु गरौँ। यो कथा सायद धेरैले आफूसँग जोड्न सक्नुहुन्छ। ल, कल्पना गरौँ, साल हो 2025 अनि हाम्रो कथाका पात्र हुन् अमन, एक 40 वर्षीय अनुभवी प्रोफेसनल। उहाँ आजको अनिश्चितता देखेर चिन्तित हामीमध्ये धेरैको प्रतिनिधित्व गर्नुहुन्छ। अमन अहिले एउटा गहिरो द्वन्द्वमा छन्। सोच्नुहोस् त, एकातिर उहाँको 20 वर्षको अनुभव छ, तर अर्कोतिर कम्पनीले उहाँको 60% काम एआईलाई दिइसकेको छ। उहाँलाई आफ्नो वर्षौंको विज्ञता काम नलाग्ने जस्तो महसुस भइरहेको छ र एआईलाई उहाँ आफ्नो सबैभन्दा ठूलो दुश्मन देख्दै हुनुहुन्छ। हो, यहाँनिर एउटा निकै महत्त्वपूर्ण कुरा लुकिएको छ। समस्या परिवर्तन होइन, परिवर्तनको गति हो। जस्तो कि भनिन्छ, संसार बदलिएको होइन, संसारले आफ्नो गति बदलेको हो। यदि यो नयाँ वेगसँग जोडिएन भने पछाडि छुटिन्छ। त्यसो भए यो समस्याबाट बाहिर निस्कने बाटो के हो त? अब लागौं एक शक्तिशाली दार्शनिक समाधानतर्फ, जसले हामीलाई एउटा बिल्कुलै नयाँ दृष्टिकोण दिन्छ। गुरु पण्डित श्रीराम शर्मा आचार्यको यो दर्शनले हामीलाई एउटा गहिरो सत्य सिकाउँछ। युग बदल्नु अघि हामी आफै बदलिनुपर्छ। यसको मतलब एआईको युग प्राविधिक क्रान्ति मात्रै होइन, यो त एक विचार क्रान्ति हो। हेर्नुहोस्, मूल चुनौती नै यही हो। कृत्रिम बुद्धिमत्ताले हाम्रो प्राकृतिक मानवीय बुद्धिमत्तालाई सिधै चुनौती दिइरहेको छ। र अब हामीले छनौट गर्नुपर्ने बेला आएको छ, भविष्यमा हाम्रो भूमिका के हुनेछ? र यसले हामी सबैको अगाडि एउटा ठूलो प्रश्न खडा गर्छ, के हामी केवल एक यान्त्रिक कामदार बनेर बस्ने वा एक दूरदर्शी निर्माता बन्ने? यो छनौटले हामीलाई मसिनले गर्ने कामभन्दा माथि उठ्न प्रेरित गर्छ। ठिक छ, सोचाइको यो परिवर्तनलाई व्यवहारमा कसरी उतार्ने त? आउनुहोस्, फेरि अमनको यात्रामा फर्कौं र हेरौं उहाँले के गर्नुभयो। हो, यो अमनको जीवनको त्यो मोड हो जहाँ उनले एआईलाई खतराको रूपमा होइन, बरु आफ्नै विकासको लागि एक अवसरको रूपमा हेर्न थाल्छन्। उनले महसुस गर्छन् कि अब विगतलाई बिर्सेर भविष्यतर्फ हेर्नुको विकल्प छैन। अमनको रूपान्तरण तीनवटा चरणमा भयो। पहिलो, उनले आफ्नो दृष्टिकोण बदले, एआईलाई शत्रु होइन, अवसर देखे। दोस्रो, उनले आफ्नो 20 वर्षको अनुभवलाई एआईको शक्तिसँग जोडे। र तेस्रो, सबैभन्दा महत्त्वपूर्ण, उनले आफ्नो ध्यान स्वार्थबाट सेवातर्फ लगे। यो डरबाट शक्ति आर्जन गर्ने एउटा वास्तविक बाटो हो। अनि यहाँको सबैभन्दा गहिरो कुरा के हो भने यो नयाँ युगले उच्च स्तरको सोचको माग गरिरहेको छ। त्यस्तो सोच जुन नैतिकता र उद्देश्यसँग जोडिएको होस्। ल, अब अमनको यो यात्राबाट हामी सबैले आफ्नो लागि के सिक्न सक्छौँ त्यतातर्फ लागौँ। अब एउटा सिधा प्रश्न आफैलाई सोधौँ, यदि संसार यति धेरै बदलिसक्यो भने हाम्रो सोचाइ किन पुरानै छ? यो प्रश्नले हामी सबैलाई एकपटक रोकेर सोच्न बाध्य बनाउँछ, होइन त? एआईले हामीलाई मसिनले गर्ने कामबाट मुक्त गर्दैछ। अब यो बचेको समय र ऊर्जालाई हामीले तीनवटा महत्त्वपूर्ण स्तम्भहरूमा लगाउन सक्छौँ: विचारशक्ति, चरित्र निर्माण र समयदान। भविष्यको लागि हाम्रो वास्तविक कार्ययोजना यही हो। र अन्त्यमा यो शक्तिशाली सन्देशलाई मनमा राखौँ। एआईको युगमा हाम्रो सबैभन्दा ठूलो सम्पत्ति हाम्रो सिप मात्र होइन, हाम्रो मानसिकता हो। हाम्रो नयाँ सोच नै एआई युगमा हाम्रो वास्तविक पुँजी हो। यसलाई विकास गरौँ, किनकि यदि हामीले यसो गरेनौँ भने यो युगले हामीलाई निष्क्रिय बनाइदिनेछ। त्यसो भए अन्तिम प्रश्न यही छ, के यो युगले हामीलाई निष्क्रिय बनाउनेछ वा एक निर्माता? छनौट हाम्रो हातमा छ। अब आफ्नै विचार क्रान्ति सुरु गर्ने बेला भयो।